सुख, त्यसको विपरीत हुन्छ दुःख। खुसी, खुसीको पनि विपरीतार्थक छ दुखी। त्यसै गरेर आनन्द, आनन्दको हजुरले कुनै पनि अर्को विपरीत शब्द भेट्नुहुन्न। आनन्दलाई विपरीत शब्दहरू प्रयोग गर्नु परेमा भेटिनुहुन्न। त्यसैले आनन्द हामी सबैले खोजेको कुरा हो। आनन्द कहिले हुन्छ? जब काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, घृणा, आलस्यको मान्छेको जीवनमा नाम निशान हुँदैन। बस सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता हामीले धारण गर्नुपर्ने कुरा यीहरू छन्। यी चाहिँ गुणहरू हुन्। जस्तो महाभारतमा पनि दुर्योधन, दुशासन र दुशालाको कुरा गरिएको छ। त्यसै गरेर पञ्चपाण्डवहरूको नाम भीम, अर्जुन, नकुल, सहदेव, धर्मराज युधिष्ठिर छ। उहाँहरूको गुणवाचक नाम छ। त्यसैले हामीले सुख पाउनको लागि सुखको विचार, खुसी पाउनको लागि हामीले खुसीको विचार र आनन्द पाउनको लागि सर्वजन हिताय सर्वजन सुखायको विचार गर्ने बित्तिकै, जसरी हजुरले अमिलोलाई सम्झना गर्ने बित्तिकै हजुरको मुखमा पानी आउँछ, मनपर्ने व्यक्तिहरूलाई याद गर्ने बित्तिकै एक किसिमको भाइब्रेसन तरङ्ग आउँछ। कसैले दुःख दिएको छ या कसैलाई हामीले झुकेर पनि दुःख दिएका छौँ भने उहाँको सम्झना गऱ्यो भने त्यस्तै प्रकारको भाइब्रेसन आउँछ, तरङ्ग आउँछ। जसरी मोबाइल एक ठाउँबाट बसी बसी हामीले डायल गर्दा नेपालभरिका टावरहरूमा उसले सन्देश दिन्छ, त्यस्तै संसारमा त अहिले 8.5 अरब जति मानिसको जनसङ्ख्या पुग्न लागेको छ। मैले यहाँ बसेर उहाँहरूको बारेमा विचार गर्दा उहाँहरूलाई पनि तरङ्गले टच गर्छ। दशौँ स्थानमा रहेर, जसलाई अङ्ग्रेजीमा 10th dimension भनिन्छ, त्यहाँबाट आत्माको पिता परमात्माले हामीलाई हरेक क्षण 10वटा प्रकारका किरणहरू दिइराख्नु भएको हुन्छ। कति व्यक्तिहरूले त्यो किरणलाई प्राप्त गर्नको लागि विभिन्न कार्यहरू गर्नुहुन्छ, तर राजयोगमा हामीहरू राजयोगीहरू बिहान उठेर अमृत बेलादेखि रातिको नुमासान र पोतामेलको समयमा र सुत्नु अगाडि बाबालाई गुड नाइट भन्नु अगाडि समेत हामीहरू 10th डाइमेन्सनको भ्रमणमा जान्छौँ। त्यहाँ जानको लागि जसरी अहिले हजुर हामी काठमाडौँमा छौँ या यो भिडियो हजुरले लन्डनबाट हेर्दै हुनुहुन्छ या अमेरिकाबाट हेर्दै हुनुहुन्छ या अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ भने अब हजुरलाई नेपालको सम्झना आउँछ, अस्ट्रेलियाबाट नेपाल सम्झिनुहुन्छ। नेपाल सम्झने बित्तिकै हजुरलाई एक सेकेन्डभित्रमा प्लेनको टिकट काट्यो भने त अहिले कति सय डलर तिर्नु पर्ला, तर हजुरलाई सम्झना मात्रै गर्नको लागि पैसा लागेन। अहिले म पनि हजुरलाई हजुर जहाँ बसेर यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ या सुन्दै हुनुहुन्छ, म र हजुर बस केही इन्चको डिस्टेन्समा हजुरले मलाई मोबाइलमा या अरू स्क्रिनमा हेरिराख्नु भएको छ। त्यस्तै हामी पनि परमधाममा जानको लागि, सूक्ष्म लोकमा जानको लागि हामीलाई समय लाग्दैन। राजविद्या भनेको बस हामीलाई यो ल अफ भाइब्रेसनको ज्ञान चाहिन्छ। त्यसैले सुख, खुसी र आनन्दको भिन्नता के हो भने हामी जिन्दगीमा हाम्रो अल्टिमेट खोजी भनेको आनन्द छ र आनन्दलाई प्राप्त गर्नको लागि पहिलो खुड्किला चाहिँ खुसी हो र दोस्रो खुड्किला त्यसपछि हामीले सुखी भएर, खुसी भएर हामी कर्ममा व्यस्त, मस्त र स्वस्थ भयौँ भने हामीलाई आनन्द प्राप्त हुन्छ। अहिले शरीरको कारणले, मनको कारणले, बुद्धिको कारणले, कहिलेकाहीँ परिस्थितिको कारणले गर्दा र मानिसहरूको बेसन, फेसन र टेन्सन हेरेर पनि कहिलेकाहीँ हाम्रो आनन्द गुमेको छ। तर म आनन्द स्वरूप आत्मा हुँ, हजुर पनि त्यस्तै हुनुहुन्छ। यो दुनियाँमा सबैभन्दा धनी, ज्ञानी, उदाहरणीय, स्वस्थ, मस्त, व्यस्त हुने अधिकार हजुरलाई उहाँले दिएर पठाउनु भएको छ धरतीमा। ती अधिकारहरूको हामीले सदुपयोग गर्नुपर्छ हजुर। ती हाम्रा असली सम्पत्तिहरू हुन् र अरू आर्थिक सम्पत्तिहरू त समयअनुसार अरूको नाममा जान्छ, जसलाई करेन्सी भनिन्छ, करेन्ट जस्तो बगिरहन्छ। तर यीहरू कहिले पनि नसर्ने र आफ्नै साथमा जाने सम्पत्तिहरू हुन्। हामीले बाँड्न मिल्छ तर कसैले चोर्न सक्दैन। हेर्नुहोस्, लौकिक सम्पत्ति त हामीले जम्मा गऱ्यौँ भने त्यसको सुरक्षाको लागि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तर यो ज्ञानको, आनन्दको ज्ञानलाई हामीले जति बढाउँछौँ त्यसले हामीलाई सुरक्षा दिन्छ। त्यसैले यही हजुर बाहिरको सम्पत्ति पनि लिउँ, आफ्नो आनन्दको लागि आनन्दमय यो ज्ञानको यात्रामा पनि अगाडि बढौँ। हजुरलाई म आह्वान पनि गर्दछु, आउनुहोस् हजुर, आनन्दको यात्रामा अगाडि बढौँ।